विदेशमा श्रम गरेर कमाइरहेका नेपालीहरूले आफ्नो आम्दानीको एक हिस्सा समाज र शिक्षाको विकासमा पनि लगाउन थालेका छन्। यही उदाहरण प्रस्तुत गर्दै झापाली समाज इजरायलले झापाका विभिन्न स्थानीय तहका 6वटा विद्यालयका विद्यार्थीहरूलाई कापी, कलम र झोला लगायतका शैक्षिक सामग्री वितरण गरेको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
विदेशी भूमिमा श्रम गरेर जीवन धानिरहेका नेपालीहरूको कमाई केवल व्यक्तिगत जीवन धान्नमै सीमित छैन। त्यो कमाईको एउटा अंश समाज र भावी पुस्ताको भविष्य उज्यालो बनाउन पनि प्रयोग भइरहेको छ। यसैको एउटा उदाहरण बनेको छ झापाली समाज इजरायलले गरेको सामाजिक काम। झापाली समाज इजरायलले झापाका विभिन्न स्थानीय तहका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। समाजले गौरीगञ्ज गाउँपालिका, गौरादह नगरपालिका, शिवशताक्षी नगरपालिका, कमल गाउँपालिका र दमक नगरपालिका भित्रका विभिन्न 6वटा विद्यालयका विद्यार्थीहरूलाई कापी, कलम, जुत्ता, झोला लगायतका आवश्यक शैक्षिक सामग्री उपलब्ध गराएको हो। विदेशी भूमिमा कडा परिश्रम गरेर कमाइएको रकमलाई केवल व्यक्तिगत उपभोगमा मात्र सीमित नराखी समाज सेवामा प्रयोग गर्ने उद्देश्यका साथ झापाली समाज इजरायलले यो कार्यक्रम सञ्चालन गरेको जनाएको छ। समाजका पदाधिकारीहरूका अनुसार सदस्यहरूले श्रम गरेर सङ्कलन गरेको केही रकमलाई कोषका रूपमा राखिएको छ। सो रकमको ब्याजबाट शैक्षिक सामग्री खरिद गरी विद्यालयहरूलाई हस्तान्तरण गरिएको हो। विदेशमा रहेका नेपालीहरू आफ्नो परिवारका लागि मात्रै होइन, समाजका लागि पनि चिन्तित छन् भन्ने सन्देश यस कार्यले दिएको छ। झापाली समाज इजरायलले स्थापना गरेको कोषको ब्याजबाट गरिएको सहयोगले सानो रकमले पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा स्थानीय तहका प्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा अभिभावकहरूको सहभागिता थियो। उनीहरूले विदेशमा रहेका झापालीहरूले देखाएको सामाजिक उत्तरदायित्वप्रति आभार व्यक्त गरेका छन्।
यस विद्यालयलाई इजरायल झापाली समाज इजरायलको तर्फबाट केही शैक्षिक सामग्रीहरू यहाँ हाम्रो सामुन्नेमै छ। प्रदान यस विद्यालयमा आएर स्वयं संस्थाका प्रतिनिधि साथीहरू आएर प्रदान गर्नुभएको छ। म त्यसका लागि यो विद्यालय परिवारको तर्फबाट सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो फेरि पनि आगामी दिनहरूमा यो हाम्रो भौगोलिक हिसाबले पनि र सामुदायिक हिसाबले पनि, समुदायको हिसाबले पनि अलिकति पिछडिएको विद्यालय भएको हुनाले यो विद्यालयमा यस्ता सहयोगहरू पुर्याउँदाखेरि अलि मध्यनजर गरेर अलि यहाँको वस्तुस्थितिलाई चाहिँ मूल्याङ्कन गरेर साथीहरूले सहयोग फेरिका दिनमा आगामी दिनमा पनि पुर्याउनु हुनेछ भन्ने मैले आशा गरेको छु।
आज हामीले यो हाम्रो सरस्वती आधारभूत विद्यालयको बच्चाहरूको लागि खुट्टामा एकदमै सुरक्षित होस् भनेर हाम्रो चाहिँ झापाली समाज इजरायल एउटा समाजले एउटा ठुलो मन गरेर सहयोग गरिदिनु भएको छ। यस बापत चाहिँ हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, शिक्षक वर्ग र अभिभावक सम्पूर्ण वर्गको हृदयदेखि नै उहाँहरूको सहयोगलाई चाहिँ हामी आत्मसात गर्दै हामी ग्रहण गरिसकेका छौँ। पक्कै पनि यहाँहरूको यो ठुलो मनले पक्कै पनि यहाँ मात्रै होइन, सधैँभरि यसरी नै सरसहयोग गर्न पुगिरहोस् भन्ने हामी अपेक्षा र चाहना राख्दछौँ।
विद्यालयका प्रधान अध्यापकहरूका अनुसार धेरै विद्यार्थी आर्थिक रूपमा कमजोर परिवारबाट आएका छन्। कतिपय विद्यार्थीका लागि कापी, कलम र झोला जस्ता आधारभूत सामग्री समेत जुटाउन कठिन हुने अवस्था छ। यस्तो अवस्थामा प्राप्त सहयोगले विद्यार्थीहरूलाई अध्ययनमा थप प्रेरणा मिल्ने विश्वास व्यक्त गरिएको छ।
हाम्रो यस विद्यालयको लागि चाहिँ यो कार्यक्रम अत्यन्त फलदायी हुन्छ, किनभने यहाँको क्याचमेन्ट एरियामा निमुखा, गरिब, जेएनआर, आर्थिक अवस्था कमजोर भएका विपन्नहरूको बसोबास बढी भएको हुनाले यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ हाम्रो विद्यालयलाई धेरै नै, धेरै नै प्रभावकारी सहयोग भएको हामीले महसुस।
झापाली समाज इजरायलले हाम्रो विद्यालय एकदमै पिछडिएको विद्यार्थीहरू चाहिँ अधिकांश विद्यार्थीहरू पिछडिएको क्षेत्रबाट समुदायबाट पठन पाठन गर्न आइरहेको छन्। यस विद्यालयलाई उहाँहरूले चाहिँ छनौट गरेर झापाली समाज इजरायललाई चाहिँ यो हाम्रो विद्यालय छनौट गर्नुभएकोमा म झापाली समाज इजरायललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
झापाली समाज इजरायलबाट हाम्रो यस विद्यालयका साना बालबालिकाहरूलाई पठन पाठनको लागि सहयोग होस् भन्ने उद्देश्यले उहाँहरूले शैक्षिक सामग्री हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यसकारण विदेशी भूमिमा एउटा मरुभूमि क्षेत्रमा रहेर पनि आफ्नो स्वदेशमा पढ्ने कलिला यी मुनाहरूको उज्जवल शैक्षिक भविष्यको कामना गरेर हामीलाई सहयोग प्रदान गर्नुहुने झापाली इजरायली समाज, झापाली समाज इजरायलबाट यसको अध्यक्ष लगायत यस समितिमा हुने र यसमा जसले सहयोग गर्नुभएको छ उहाँहरूले पनि सम्भवतः मैले बुझेसम्म सहयोग सङ्कलन गरेर यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
पाणिनी माध्यमिक विद्यालयमा हामी रहेका शिक्षक साथीहरू, हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई झापाली समाज इजरायलको तर्फबाट जुन हाम्रो विद्यालयमा अध्ययन गरिरहेका गरिब, जेहेन्दार र आर्थिक रूपमा सामान्य शैक्षिक सामग्रीहरू पनि किनेर पठन पाठन क्रियाकलापहरू सञ्चालन गर्न नसक्ने अभिभावकका नानीहरू आउने पढ्ने गरेका छन् र आर्थिक रूपले हाम्रो विद्यालय अलिक कमजोर रहेको अवस्था पनि छ र यस्तो अवस्थामा हाम्रो विद्यालयलाई विभिन्न अक्षयकोष दाताहरूले, समाजसेवी, अन्य शिक्षाप्रेमी सहयोगी हातहरूबाट पनि हामीलाई साथ सहयोग मिलिरहेका छन्।
शैक्षिक सामग्री प्राप्त गरेपछि विद्यार्थीहरूमा उत्साह देखिएको छ। उनीहरूले आफूहरूलाई पढाइमा सहयोग पुगेको भन्दै खुसी व्यक्त गरेका छन्। धेरै विद्यार्थीका लागि नयाँ झोला, कापी र कलम पाउनु आफैमा ठूलो उपलब्धि जस्तै बनेको देखिएको थियो। अभिभावकहरूले पनि यस्तो सहयोगले आफ्ना बालबालिकाको पढाइप्रति झन हौसला बढ्ने बताएका छन्। उनीहरूले विदेशमा रहेर पनि गाउँघर र समाज सम्झिने झापाली समाज इजरायलप्रति धन्यवाद व्यक्त गरेका छन्। झापाली समाज इजरायलले शिक्षा क्षेत्रमा सहयोग गर्ने कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने समाजकी अध्यक्ष मुना सिटौला अधिकारीले जानकारी दिनुभयो। समाजका सदस्यहरूले विदेशमा बसेर पनि आफ्नो जन्मभूमि र समाजप्रतिको दायित्व पूरा गर्न यस्ता सामाजिक कामलाई प्राथमिकता दिने बताएका छन्। विदेशमा पसिना बगाएर कमाएको पैसाबाट झापाका विद्यार्थीहरूको हातमा पुगेका ती साना शैक्षिक सामग्रीहरू केवल कापी र कलम मात्रै होइनन्, ती भविष्यप्रति आशा, प्रेरणा र समाजप्रतिको जिम्मेवारीको सन्देश पनि हुन्। यस्ता कार्यले विदेशमा रहेका नेपाली र आफ्नो मातृभूमि बीचको सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। साथै समाजको सामूहिक प्रयासले शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तन सम्भव छ भन्ने सन्देश पनि दिएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी, झापा।